अर्थ मन्त्रालयले अर्थतन्त्रले गति लिएको दाबी गरेको छ, तर मन्त्रालयले नै प्रकाशन गरेको अर्थ बुलेटिनको तथ्याङ्क हेर्दा व्यापार घाटा भने बढेको छ। निर्यात व्यापारको आकार सानो हुँदा गत वर्षको सोही अवधिको तुलनामा व्यापार घाटा 6.2% वृद्धि भएको छ। कुल वस्तु निर्यातको वृद्धिदर आयातको तुलनामा बढी भए पनि निर्यातको आकारका कारण व्यापार घाटा बढ्न पुगेको मन्त्रालयको निष्कर्ष छ। यस्तै वैदेशिक रोजगारको लागि विदेशिने युवाको सङ्ख्यामा पनि गत वर्षको सोही अवधिको तुलनामा उल्लेख्य वृद्धि भएको छ। यद्यपि सार्वजनिक वित्तका धेरै सूचकहरू भने सकारात्मक नै छन्। मन्त्रालयले सार्वजनिक गरेको आर्थिक वर्ष 2081-82 को फागुनसम्मको तथ्याङ्क अनुसार सङ्घीय सरकारको राजस्व परिचालन 12.7% र कुल खर्च 4.94% वृद्धि भएको छ। यस्तै सार्वजनिक ऋण 2081 असार मसान्तको तुलनामा 9.9% वृद्धि भएको छ भने करदाताको सङ्ख्या बढेसँगै करको दायरामा समेत विस्तार भएको छ। वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति अर्थात् महँगी 3.75% छ। कुल वस्तु आयात 11.2% र निर्यात 57.2% वृद्धि भएको छ। वैदेशिक सहायता प्रतिबद्धतामा 119.4% वृद्धि भएको दावी मन्त्रालयले गरेको छ। विदेशी मुद्रा सञ्चित बढेको छ भने चालु खाता र शोधनान्तर स्थिति दुवै बचतमा रहेको निष्कर्ष मन्त्रालयको छ। अर्थतन्त्रका बाह्य सूचक सबल हुँदै जाँदा आन्तरिक सूचकहरूमा पनि सुधार हुँदै गएको दावी मन्त्रालयले गरेको छ। आर्थिक वर्ष 2081-82 को फागुनसम्म सङ्घीय सरकारको कुल खर्च गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 4.94% वृद्धि भई 8 खर्ब 41 अर्ब 15 करोड पुगेको छ। कुल खर्चमध्ये चालु खर्च 69.6%, पुँजीगत खर्च 9.8% र वित्तीय व्यवस्थातर्फ 20.6% छ। राजस्व सङ्कलनमा पनि चालु आर्थिक वर्षको फागुनसम्ममा सामान्य वृद्धि भएको छ। सङ्घीय सरकारको कुल राजस्व अघिल्लो आर्थिक वर्षको सोही अवधिको तुलनामा 12.7% वृद्धि भई 7 खर्ब 20 अर्ब 35 करोड छ। यस अवधिको कुल राजस्व लक्ष्यको 83.2% सङ्कलन भएको छ भने वार्षिक लक्ष्यको 50.8% राजस्व सङ्कलन भएको छ। आर्थिक वर्ष 2081-82 को फागुनसम्म सङ्घीय सरकारको तिर्न बाँकी सार्वजनिक ऋण 26 खर्ब 76 अर्ब 4 करोड पुगेको छ। कुल सार्वजनिक ऋणमध्ये आन्तरिक ऋण र बाह्य ऋणको हिस्सा क्रमशः 49.2% र 10.8% छ। आर्थिक वर्ष 2081-82 को पहिलो 8 महिनामा कुल वस्तु निर्यात गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 57.2% वृद्धि भई 1 खर्ब 58 अर्ब 17 करोड पुगेको छ। यस्तै कुल वस्तु आयात पनि गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 11.2% वृद्धि भई 11 खर्ब 45 अर्ब 7 करोड पुगेको छ। यस्तै चालु आर्थिक वर्षको पहिलो 8 महिनामा चालु खाता र शोधनान्तर स्थिति दुवै बचतमा छन्। चालु खाता गत आर्थिक वर्षको फागुनसम्ममा 1 खर्ब 67 अर्ब 45 करोडले बचतमा रहेकोमा चालु आर्थिक वर्षको सोही अवधिमा 1 खर्ब 80 अर्ब 8 करोडले बचतमा छ। यस्तै चालु आर्थिक वर्षको पहिलो 8 महिनामा शोधनान्तर स्थिति 3 खर्ब 10 अर्ब 37 करोडले बचतमा रहेको छ। यस्तै कुल विदेशी विनिमय सञ्चित 81 असार मसान्तको तुलनामा 18.0% वृद्धि भई 24 खर्ब 9 अर्ब 25 करोड पुगेको छ। यो सञ्चितले 17.2 महिनाको वस्तु आयात तथा 14.3 महिनाको वस्तु तथा सेवाको आयात धान्न पर्याप्त हुने अर्थ मन्त्रालयको दावी छ। माउन्टेन टेलिभिजन एचडीका लागि आर्थिक ब्युरोको रिपोर्ट।